साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ म चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा चाहिँ एफपिओ निष्कासनका लागि चाहिँ अनुमति पर्खेर बसिरहेका पाँचवटा कम्पनीहरूका बारेमा जानकारी दिन गइरहेको छु। पाँचवटा कम्पनीहरूमध्ये चारवटा चाहिँ लघुवित्त रहेका छन् भने एउटा कम्पनी चाहिँ हाइड्रो पावर रहेको छ र हाइड्रो पावरले चाहिँ प्रिमियम प्राइसमा चाहिँ एफपिओ जारी गर्न लागेको छ र भने बाँकी लघुवित्तहरूले चाहिँ रु 100 रुपियाँ पर किताले नै एफपिओ जारी गर्न लागेका छन्। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई एक लाइक पनि गरेर सबै साथीभाइहरूमा पुऱ्याइदिनु होला र हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। Okay, let's start the video. FPO जारी गर्नका लागि धितोपत्र बोर्डको पाइपलाइनमा पाँचवटा कम्पनी चाहिँ तयारी अवस्थामा रहेका छन्, जुन चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिन बाँकी रहेको छ र स्वीकृति दिए पश्चात चाहिँ कम्पनीको एफपिओ चाहिँ धमाधम आउनेछन्। ती कम्पनीहरू कुन कुन रहेका छन् हेरौँ है त। र त्यो कम्पनी रहेको छ, पहिलो नम्बरमा रहेको छ बुटवल पावर कम्पनी लिमिटेड, जुन यो कम्पनीले चाहिँ 1 करोड किता चाहिँ एफपिओ जारी गर्न लागेको छ। यसले चाहिँ रु 206.3 रुपियाँ पर किता अर्थात् एक किताको 206.3 रुपियाँ रहेको छ र यो चाहिँ हाइड्रो पावर रहेको छ। यसको इस्यु म्यानेजरमा चाहिँ नोबेल इन्भेस्टमेन्ट रहेको छ र त्यस्तै गरी एफपिओको लागि चाहिँ पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसले चाहिँ 4,66,817 किता चाहिँ एफपिओ जारी गर्न लागेको छ। यसले चाहिँ रु 100 रुपियाँ पर किताकोमा चाहिँ एफपिओ जारी गर्नेछ र यो चाहिँ माइक्रो फाइनेन्स अर्थात् लघुवित्त रहेको छ। यसको चाहिँ इस्यु म्यानेजरमा एनएमबी क्यापिटल रहेको छ र त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ है। यसले चाहिँ 51,292.50 किता एफपिओ जारी गर्न लागेको छ। यसले चाहिँ रु 100 रुपियाँ पर किताको दरले चाहिँ एफपिओ जारी गर्नेछ र यो चाहिँ माइक्रो फाइनेन्स अर्थात् लघुवित्त रहेको छ। यसको इस्यु म्यानेजरमा नेपाल एसबिआई मर्चेन्ट रहेको छ र यस्तै गरी चौथो नम्बरमा रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनी पनि पाइपलाइनमा रहेको छ। यसले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ एफपिओ निष्कासन गर्नको लागि स्वीकृति पाउन मात्र बाँकी छ र स्वीकृति पाउन साथ चाहिँ कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्नेवाला छ र यो कम्पनीले चाहिँ 6,69,900 किता चाहिँ एफपिओ जारी गर्नेछ। यसको चाहिँ रु 100 रुपियाँ पर किताको दरले चाहिँ एफपिओ जारी गर्नेछ, अर्थात् 10 किताको लागि तपाईँले 1000 रुपियाँमै यो कम्पनीको एफपिओ जारी भर्न सक्नुहुन्छ भने यसको सेक्टर चाहिँ माइक्रो फाइनेन्स रहेको छ र यसको इस्यु म्यानेजरमा आरबिबी मर्चेन्ट रहेको छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनीले चाहिँ 1,95,773 किता चाहिँ एफपिओ जारी गर्न लागेको छ। यसले पनि रु 100 रुपियाँ पर किता नै एफपिओ जारी गर्नेछ भने यसको सेक्टर पनि माइक्रो फाइनेन्स रहेको छ र यसको इस्यु म्यानेजरमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसका लागि चाहिँ तपाईँहरूले पैसा चाहिँ जम्मा गरेर रेडी बनाएर राख्नुहोला र नेपाल धितोपत्र बोर्डले चाहिँ यी कम्पनीहरूलाई स्वीकृति दिन साथ चाहिँ धमाधम यी कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्नेछन्। Thanks for watching. Subscribe for more updates.